परब्रह्म परमात्मा श्री हरिहरका कृपाले यस्तो कलिकालमा पनि हामीहरू वेदान्त श्रवण गर्न बसेका छौँ, वेदान्त श्रवण गर्ने मञ्च पाएका छौँ। तसर्थ यो संस्था धन्यभागी छ जसले अद्वैतप्रति निष्ठा राख्दछ र अद्वैत वेदान्तप्रति प्रचार प्रसार गर्नको लागि तन मन धनले सहयोग गर्दै आएको छ। यो संस्थाप्रति हामीहरू हृदयत धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, यस्तो संस्थामा बसेर हामीहरू वेदान्तका चिन्तन गरिरहेका छौँ। वेदान्तको चिन्तन अन्तर्गत एउटा ज्ञान भइसकेपछि ज्ञानीले के गर्दो रहेछ, उसका दिनचर्याद्वारा हामीले आफूलाई बुझ्ने कोसिस गर्दैछौँ। स्वस्थ व्यक्ति यस्तो यस्तो गर्छ भने हामीले त्यसो गर्न सक्दैनौँ भने हामी अस्वस्थ छौँ भन्ने बुझिन्छ। त्यस्तै प्रकारले ज्ञानी व्यक्तिले यस्तो यस्तो कर्म गर्छ भन्ने बुझिरहँदा, यस्तो यस्तो व्यवहार गर्छ भन्ने बुझिरहँदा हामी त्यो लेभलमा पुगेका छैनौँ भने हामी त्यो लेभलमा पुग्नको लागि साधन बन्दछ। तसर्थ यो विद्वानको लागि स्वभाव हो भने हामी मुमुक्षुको लागि साधन हो भनेर टीकाकारले मलाई बारम्बार यहाँ भनिरहनु भएको छ। मैले यहाँ ज्ञानी भएपछि कस्तो हुनुपर्दछ भनेर नियमन गर्छु भनेर आरम्भ गर्दछु, तर प्रसङ्ग अलिकति यताउता गइरहँदाखेरि टीकाकारले पनि सावधान गर्नुहुन्छ। यो ज्ञानीको स्वभाव हो, मुमुक्षुको लागि साधना हो। यो भाषा अलिकति गरुङ्गो छ, कतिको हजुरहरूले बुझ्नुभएको छ। ज्ञानी जुन निष्ठामा बसेको छ, जसरी बसेको छ, त्यो स्थितिमा पुग्नको लागि हामीहरूले प्रयास गर्नुपर्दछ। अब यो परब्रह्म परमात्मालाई जान्नको लागि हिजोका प्रसङ्गमा आयो कि मनलाई नियमन त अवश्य गर्नुपर्दछ। एकचोटि मनले त मुक्त भइस् भनिदियो भने हामी मुक्त हुन्छ। धेरैचोटि भन्नु पर्दैन, कतिचोटि भनिदियो पुग्छ? एकचोटि। सकृदेव बद्धेन मनसा बद्धः मुक्तो मुक्तेन चेतसा न बद्धः न च मुक्तोयम इति वेदान्त डिन्डिम अथवा वेदान्त निश्चय। वेदान्तले डिन्डिम घोष गरेको छ भनेको पहिला पहिला ठुलो कुरा भन्नु पर्यो भने एउटा वाद्ययन्त्र बजाएर सबैलाई आकर्षित गर्दथे, अनि त्यसपछि भन्दथे झ्याली ठोकेर। त्यो झ्याली ठोकेर वेदान्तले एउटा कुरा के भन्दछ भने एकचोटि हाम्रो मनले हामीलाई त मुक्त होस् भनिदियो भने हामी त्यो दिनदेखि मुक्त हौँ। कतिचोटि भन्नुपर्छ? कसले नि के भनिदिनुपर्छ नि? त मुक्त होस् हो। बद्धेन मनसा बद्ध भनेको एकचोटि मनले त बन्धनमा छ, त त बुहारी होस् नि, त त सासु होस् नि, ससुरो होस् नि, छोरो होस् नि, ब्राह्मण होस् नि भनिदियो भने हामी तदनुरूपले फस्यौँ, बन्धनमा पऱ्यौँ। मुक्तो मुक्तेन चेतसा भनेको एकचोटि मनले त मुक्त होस् है भनिदियो भने हामी मुक्त हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहन्छौँ। खेल कहाँबाट बिग्रिएको रहेछ भने मनले नभनिदिएको रहेछ कि मुखले त खुब भन्दछ म मुक्त हुँ भनेर। हामी भन्न लगाउँछौँ, यो श्लोक भन्नुहोस् भन्छ, अहम ब्रह्मास्मि भन्नुहोस् भन्न लगाउँछौँ, कहिले तत्त्वमसि भन्नुहोस् भनेर भन्न लगाउँछौँ, तर भित्रकाले भनिदिएको छैन, त्यही भएर बिग्रिएको छ। मैले त हजुरहरूलाई भन्ने गर्दछु, एउटा ऋषिकेशमा आश्रम छ, कैलाश आश्रम, पहिला त्यस्तो नियम थियो, त्यहाँ 2 बजेसम्म दिनको त को होस् भनेर कसैले सोधिहाल्यो भने म ब्रह्म हुँ भन्नुपर्दथ्यो। यदि भनेन त्यसले म देवदत्त, रामानन्द, कृष्णानन्द केही भन्यो भने त्यसलाई त्यो दिन भोजन दिइन्थेन, सजाय दिइन्थ्यो। बुझ्नुभयो? 2 बजेसम्म कसैले के सोध्यो भने के भन्नु पर्थ्यो? अहम ब्रह्मास्मि। कसैले त को होस् भनेर सोध्यो भने अहम ब्रह्मास्मि भन्नुपर्दथ्यो, त्यसपछि बरु भन्न पाइन्थ्यो। त्यो नियम बनाएको के म ब्रह्मको चिन्तन गर्नु, झुकिएर पनि म ब्रह्म हुँ भन्यो भने एक दिन साँचमुचमै म ब्रह्म हुँ भन्यो भने त कल्याण भइहाल्दछ नि भनेर। झुठो मुठो पनि भनिराखेको छ भने एक दिन सच्चा भन्यो भने त सुध्रिहाल्दछ नि भनेर सिकाउँदछन् उनीहरूले। भन्न खोजेको एकचोटि मनले हामीलाई के भनिदिए पुग्छ भनिदिनुहोस् त, आज म मुक्त हुँ भनिदियो भने पुग्छ, केही गर्नु पर्दैन त्यसपछि। त्यसलाई भनाउनु छ मनलाई, मनलाई भनाउनको लागि शरीरलाई धेरै पवित्र बनाएर फाइदा हुँदैन।
केलाई पवित्र बनाउनु पर्यो? त्यसैलाई बनाउनु पर्यो भन्ने मनले हो। हामी सबै शरीर पवित्र बनाउँदै हिँडेका छौँ। कुन साबुनले नुहाउँदा शरीर पवित्र हुन्छ भनेका छौँ। नुहाउनु पर्ने कसलाई थियो? मनलाई नुहाउनु पर्ने थियो। मनलाई नुहाउनुको लागि सातवटा साबुन शास्त्रमा प्रसिद्ध छन्। कतिवटा नि? सातवटा हो। के के हुन् त नि भन्दा लये, मन्त्रे, हठे, राज्ञी, हैन, भक्तौ, सांख्ये, हरेर मते भनेर ग्रन्थकारले यसरी पुरा शास्त्रलाई आलोडन गरेर भनेको शास्त्रभित्र गएर डुबुल्की लगाएर त्यो मोतीहरू निकालेर हामीलाई दिनुभएको छ। यी सातवटा साबुनद्वारा मन साफ गर्न सकिन्छ। योग भनेको मन साफ गर्ने साबुनलाई योग भन्दछन् कि हो। शरीर साफ गर्ने साबुनलाई के के भन्छन् नि? लक्स भन्लान्, के भन्लान्, के भन्लान्, होइन। तर मन साफ गर्ने साबुनलाई के भन्दा रहेछन्? योग भन्दछन्। त्यो योग कति प्रकारका छन् भन्दा 7 प्रकारका छन्। कुन कुन हुन् प्रतिदिन हामीले चिन्तन गरिरहेका छौँ। यो प्रसङ्ग नसकिएसम्म प्रतिदिन सोधिन्छ कि हजुरलाई कुन कुन हुन् ल भन्नुहोस् त। जुन दिन राम्रो भन्नुहुन्छ अनि त्यस दिनपछि अनि बल्ल राम्रो प्रवचन गर्नु सुन्न पाउनुहुन्छ कि। के के हो? लय योग, मन्त्र योग, हठ योग, राजयोग, मुक्तिनाथ सर, सांख्य योग, भक्ति योग, कर्मयोग। यहाँ हरेर मते भनेर लेखेको छ। यो शब्दमा पनि अलिकति चिन्तन गर्छु है। हरि भनेको भगवान श्रीकृष्णलाई लिएको। यहाँ श्रीकृष्णले उपदेश दिएको भनेको गीता हो। हो, भगवान श्रीकृष्णले उपदेश दिएको भनेको के हो? गीता हो। त्यो पुरा गीताले के भन्दो रहेछ भने कर्मयोग भन्दो रहेछ कि। हेर्नुहोस् न, मैले कर्मयोग भन्दछ गीताले, अरू अरूले धेरै गीताको रहस्य निकाल्दछन्, गीताको निचोड निकाल्दछन्, तर मैले चाहिँ गीताको सुरुदेखि त अन्तिमसम्म चिन्तन गर्ने हो भने कर्मयोग नै भनेको छ भनेर मैले भन्ने गर्थेँ। यहाँ पनि त्यो कुरालाई लेखिएको छ, हरेर मध्ये भनेर लेखिएको छ, भगवान् श्रीकृष्णको मत हो भनेर कर्मयोगलाई लिएको छ। त्यही भएर भगवान् श्रीकृष्णले पुरा गीतामा के भन्नुभएको रहेछ? कर्म नगर कर्मयोग गर भन्नुभएको रहेछ। के भन्नुभएको छ भनौँ त, भनौँ न, बुझिनँ मैले। कर्म नगर कर्मयोग, कर्मणा बध्यते जन्तु, कर्म गर्नुभयो भने त तपाईँ फस्नुहुन्छ, तर कर्मयोग गर्नुभयो भने तपाईँ मुक्त हुनुहुन्छ, तर्नुहुन्छ, फस्नु हुँदैन। त्यही कुरा भगवान्ले अर्जुनलाई सम्झाउनु भएको थियो। त्यही भएर यहाँ सातवटा योग छन्, लय योग, मन्त्रयोग, हठयोग, राजयोग, अनि भक्ति योग, अनि सांख्य योग, अनि हरिमत मतलब कर्मयोग है। यिनी मध्येमा हामीहरूले सांख्य योग जान्दैछौँ। सांख्य योग दुई प्रकारका छन्। कति प्रकारका छन्? एउटा कपिलजीले देवतीलाई दिएको, अर्को हातबाट झरेर के पतञ्जलीले हो हामीहरूलाई उपदेश दिनुभएको। त्यसमध्येमा हामीले दुईटै चिन्तन गऱ्यौँ होइन। त्यसपछि अरू जो हरेर मध्ये त भयो, त्यसपछि रहेका जो चारवटा छन् त्यो चारवटालाई भगवान् शङ्करले बताउनु भएको छ। त्यही भएर यसमा अथ शैव योग भनेर शीर्षक दिएको छ चारवटालाई सम्झाउनको लागि। इति पातञ्जल प्रोक्त योग शैवो निरूप्यते। पतञ्जलि महर्षिले भनेको अथवा कपिल महर्षिले भनेको योगको निरूपण गऱ्यौँ हामीहरूले। अब भगवान् शङ्करले निरूपण गरेको योगको वर्णन गर्दैछु। शङ्करले कसलाई उपदेश दिनुभएको थियो नि? पार्वतीलाई उपदेश दिइरहँदा नजिकै को बस्नुभएको थियो नि? नन्दीकेश्वर भन्न सक्नुहुन्छ? नन्दीकेश्वरले त्यो योग प्राप्त गरिसकेपछि दुकुर्दै आएर तलेटीमा आएर, म पुरै कहानी लिङ्ग पुराणमा सुनाएको छु, सनत कुमारलाई पनि श्राप परेको हुनाले नेपालको यही भूभागमा उत्पन्न हुनुपर्ने भएको थियो। त्यही भएर यही कैलाशको तलेटी नेपालमा उत्पन्न हुनुभएको थियो। त्यहाँ बसेर अखण्ड ब्रह्मको साधना गरिराख्नु भएको थियो, गाह्रो खाले साधना गर्नुभएको थियो। अनि नन्दीकेश्वर दुकुर्दै आएर कसलाई उपदेश दिनुभयो नि? सनत कुमारलाई यो योगको रहस्य बताउनु भयो हैन। अनि सनत कुमारले कसलाई भन्नुभयो? व्यासजीलाई। व्यासजीले सुतजीलाई, सुतजीले अगाडि नारद र शौनकादि ऋषिहरूलाई राखेर दिएको योग हो यो।
अनि भगवती पार्वतीले पनि उपदेश दिनुभएको छ यो योगको। यो योग कति प्रकारको छ? चार प्रकारको छ। मन्त्रो, लयो, हठो, राज योग, योगश्चतुर्विध। यी चारवटा योग भगवान शङ्करले उपदेश दिनुभएको। त्यो मध्येमा हामीहरूले हिजो मन्त्र योगलाई जान्यौँ। उता सातवटामा नि पर्छ, यता चारवटा नि पर्छ। झुक्किनु हुन्न होला। के हो झुक्किनुहुन्छ? उता सातवटामा नि पर्छ, यो चारवटामा नि पर्यो है। मन्त्रयोग, लययोग, हठयोग, राजयोग, सातवटा मध्येमा चारवटालाई भगवान शङ्करले उपदेश दिएको हुनाले यसलाई शैव योग भनेर भन्ने गरिन्छ। यसमध्येमा हिजो हामीले के गर्यौँ भने मन्त्रयोगको चिन्तन गरेका थियौँ। मन्त्रयोग भनेको बुझ्नुभयो, 10वटा अपराधलाई लिएर नाम जपिएको छ भने त्यो मन्त्रयोग होइन, हैन? 10वटा अपराधलाई छोडेर यदि हामीले मन्त्र जप गरेका छौँ भने त्यसलाई भन्दछन् मन्त्रयोग। कतिवटा? दश नामापराध भन्ने प्रसिद्ध छ, पद्मपुराणतिर प्रसिद्ध छ। मसित पुराण छैन, मैले खोज्न पाइनँ। हो, कतिवटा? 10वटा सर्च गर्नु भने कहीँ पाइन्छ। 10वटा के छ? नाम लिइरहँदा अपराधहरू हुन्छन् कि। सन्निन्दा यहाँबाट सुरु हुन्छ। सत् व्यक्तिको निन्दा गर्न पाइँदैन मन्त्र जप्ने व्यक्तिले, हो। अनि जसले मन्त्रमा श्रद्धा राख्दैन त्यो प्रति गएर मन्त्रको गुणगान गर्नु हुँदैन मन्त्र जप्ने व्यक्तिले। त्यो प्रति गएर गुणगान गर्यो भने त्यसले तिरस्कृत मन्त्रको गर्यो भने मन्त्रको तपाईँले तिरस्कार गरेको पाप लाग्दछ। मैले भने बुझेँ, पहिला चाहिँ सद् व्यक्तिको निन्दा गर्नु हुँदैन। दोस्रो के भयो? मन्त्रमा जसको श्रद्धा छैन त्यो व्यक्तिप्रति मन्त्रको बखान गरिदिनु भयो, ऊ मन्त्रको प्रभावमा परेन अनि मन्त्रको निन्दा गर्यो भने तपाईँले गर्दा मन्त्रको निन्दा भयो, त्यही भएको हुनाले तपाईँ पनि दोषी हुनुहुन्छ। कुनै साथी घरमा बसेको थियो, जाम घुम्न भनेर लिएर जानुभयो, केही कामले उसले पिटाइ खायो भने तपाईँ पनि दोषी मानिनुहुन्छ कि घरमा बसिरहेको थियो तपाईँले लहर पिटाइ खुवाउनु भएको त हो नि, होइन? त्यस्तै प्रकारले तपाईँले मन्त्रको प्रशंसा गरिरहँदा उसले मन्त्रको निन्दा गरिदियो भने दोषको भागी तपाईँ पनि बन्नुहुन्छ, त्यो अपराध पनि गर्नु हुँदैन। यस्तै प्रकारले धेरै छन्। अब सात जसले मन्त्र दिएको छ त्यो गुरुको पनि निन्दा गर्नु हुँदैन। अनि मैले वेद वेदाङ्ग पढ्दै थिएँ, मन्त्रमा यति तागत रहेछ म पाठ गर्न छोड्छु भने पाठ छोडिदिनु भयो भने त्यो पनि मन्त्र साधना भएन। गरिरहेको पाठभन्दा ठुलो रहेछ मन्त्र, गुरुजीले भन्नुभएको ठुलो रहेछ मन्त्रको व्याख्यान त, त्यही भएर वेद वेदाङ्ग छोडिदिन्छु भनेर जो नित्य कर्म गरिराख्नु भएको थियो त्यसलाई अपकार गर्नुभयो, त्यसलाई तिरस्कृत गर्नुभयो, गर्नु भएन भने त्यसलाई भनिन्छ पनि, त्यसलाई पनि नामापराधमा मानिन्छ। हामीले चिन्तन गर्ने भन्दछौँ एकचोटि नाम लिनुभयो भने अनन्त पापहरू नष्ट हुन्छ भन्छन्। नाम नोस्ति यावती शक्ति, हैन? जति नाममा पापलाई नष्ट गर्ने सामर्थ्य छ त्यति पाप गर्ने शक्ति हामीसित छैन, त्यति ठुला ठुला पापहरू नामले नष्ट गरिदिन्छ भनेर हामीले नामको प्रशंसा गरिरहँदा ए नामले त पापलाई नष्ट गर्दो रहेछ, पाप गरे भयो त्यसपछि एकचोटि नाम जपे हुन्छ, हैन? त्यस्तो बुद्धि आउन गयो, त्यो बुद्धि पनि आउनु भएन। हो। अनि नामको हामीले धेरै बढाइ चढाइ गरेका हुन्छन्, त्यसलाई अर्थवाद भन्दछौँ। यो त त्यसै हो, जसरी गङ्गा स्नान गर्दाखेरि 10 सहस्र अश्वमेध यज्ञ गरेको फल मिल्दछ भनिन्छ, त्यस्तै प्रकारले यो नामको पनि अर्थवाद गरिन्छ, धेरै धेरै फल बताइन्छ, त्यति फल त नामको हुँदैन भनेर यो अश्रद्धा राख्नुभयो भने पनि यस्ता यस्ता धेरै छन् है पद्मपुराणमा, र विशेष प्रकारले चिन्तन गरिएको छ। तसर्थ यस्ता अपराधबाट बचेर यदि अनि हरिको नाम मैले पाएको छु, यो हरिको नाम श्रेष्ठ हो, उसले शिवको नाम पाएको छ, त्यो शिवको नाम कनिष्ठ हो इत्यादि बुद्धि राखेर मेरो नाम श्रेष्ठ हो भनेर तपाईँले जप्नुभयो भने पनि त्यसलाई पनि नामको अपराध मानिन्छ। कुनै नाममा असद्बुद्धि नगरिकन आफ्नो नामको जप गर्नुभएको छ भने यो नामापराधबाट बच्नुभयो। यसरी तपाईँले मन्त्र जप्नु भएको छ भने यसलाई भन्दछन् मन्त्रयोग। के भन्दा रहेछन्? मन्त्रयोग, होइन? तिनी मध्येमा धेरै मन्त्रहरू छन् भनेर हिजो ग्रन्थकारले उपदेश दिनुभएको थियो। अनि त्यसपछि हठयोगको पनि निरूपण भएको थियो, तर यो चाहिँ हजुरहरूले हामीहरूले गर्न लायक छैन, तसर्थ मैले यसको पनि व्याख्या गरिनँ। हठयोगभित्र ठुलो एउटा शाम्भवी मुद्रा छ। शाम्भवी मुद्रा भनेको बुझ्नुभयो? हेरिरहँदा पनि देखिएन भने, आँखा बन्द गर्दा देखिएन भने त्यो त ठुलो कुरो भएन। हेर्दा पनि देखिएन भने शाम्भवी मुद्रा सिद्ध भयो हो। खाँदा पनि रसानुभूति भएन भने शाम्भवी के अरे मुद्रा सिद्ध भयो हो। अब यी इन्द्रियहरूले हेर्दाखेरि नदेखिनु ठुलो कुरो होइन, तर हेरिरहँदा नहेर्दाखेरि नदेखिनु ठुलो कुरो होइन। हो। योगी नरेन्द्रनाथजी हुनुहुन्थ्यो, कहीँ ठुलो विशाल सभा थियो, भक्तहरू खुब आएका थिए। अनि कुनै मन्त्रीद्वारा उद्घाटन गर्नुपर्ने थियो, त्यो शिलामा मन्त्रीको नाम लेखिएको थियो, यो मन्त्रीको करकमलद्वारा उद्घाटन हुँदैछ भनेर। अब त्यो पर्दा सर्दा लगाएर राखेका थिए, फुलसुल सबै सजाएर। अब खाना ढिलो भइसकेको छ, मन्त्री नआइकन उद्घाटन हुनु भएन, उद्घाटन नभइकन खाना दिनु भएन। अब मान्छेलाई जानु छ, गाउँका मान्छेहरू आएका छन्। ए धेरै बेरसम्म त कथा कहानी भनेर हँसाएर ढुक्क गरेर राख्नुभयो। एकछिनपछि अनि हँसाउँदा हँसाउँदा ल आज मन्त्रीजी आउनु ढिलो गर्नुभयो, यही बेला मसित एउटा विशेष रहस्य छ, योग छ, त्यो तिमीहरूलाई सिकाउँछु, सबैले आँखा चिम्ला है, कसैले नछग है भनेर यसरी बस भनेर लगाउनु भयो। आँखा चिम्म गर्न लगाउनु भयो। योगी नरेन्द्रनाथजीको वर्चस्व थियो, सबैले श्रद्धापूर्वक आँखा बन्द गरे। गरेको बेलामा उहाँले जानुभयो, त्यो पर्दा सर्दा निकालेर फालिदिनु, जसको नाममा थियो नि, अब उसैले उद्घाटन गर्नुपर्ने थियो। अनि त्यसपछि धेरै बेरपछि आउनुभयो, बस्नुभयो, ओहो तिमीहरू त आँखा बन्द गरेका गरै भयो, मैले भन्नै भुलेछु, मन्त्रीजी आउनुभयो, उद्घाटन गर्नुभयो, मलाई ढिलो छ भन्नुभयो, जानुभयो भनेर उहाँले त्यसरी उद्घाटन गरिदिनु भएको छ है। उहाँको एउटा आफ्नो चमत्कृत गर्ने एउटा व्यवहार थियो। अब उहाँसित हिँड्ने व्यक्तिहरूले सुनाउँछन् कि कहानीहरू, गजब गजबको कहानीहरू। कस्तो शाम्भवी मुद्रा भनेको बुझ्नुभयो। यो मुद्रा सिद्ध भयो भने कालदण्डलाई मतलब यमराजलाई पनि ठग्न सकिन्छ, मनलाई पनि ठग्न सकिन्छ। के गर्न सकिन्छ? मनलाई पनि ठग्न सकिन्छ। प्रतिदिन मनले हामीलाई ठगेको छ, तर यो साधना सिद्ध भयो भने मनलाई पनि ठग्न सकिन्छ, यमराजलाई पनि ठग्न सकिन्छ। यति ठुलो सामर्थ्य छ शाम्भवी मुद्रामा। यो हठयोगमा यो पनि जानिराख्नु। यति गरिसकेपछि आउनुहोस्, अब नयाँ प्रसङ्गमा प्रवेश गर्नु छ। थोरै भगवानको नाम सङ्कीर्तन गरौँ। शिव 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 शिवाय नमः। हर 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 हराय नमः। शिव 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 शिवाय नमः। हर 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 हराय नमः। शिव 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 शिवाय नमः। हर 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 हराय नमः। सबैले दुवै हात उठाएर भन्नुहोस्, ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो। अब नयाँ शीर्षक आएको छ, यसको नाम हो अथ शिवशक्ति पराक्रम। भगवान शङ्करमा कति सामर्थ्य छ यो बुझ्नुभयो भने भगवानले भनेका योगलाई राम्रोसित बुझ्न सकिन्छ भनेर अथ वक्षे स्तुति व्याजात, भगवान शङ्करको स्तुति गर्ने बहानाले म भगवान शङ्करमा रहेको जो शक्ति छ त्यो शक्तिको वर्णन गर्न जाँदैछु। ब्याज भनेको बहाना, भगवान शङ्करको स्तुति गर्नुहुन्छ। स्तुतिको बहानाले शक्ति कति ठुलो छ भन्ने देखाउँदैछ। परमात्मा शोधिते सूक्ष्मया दृष्ट्या यस्मिन् निर्विस्मयो भवेत्। यदि परमात्माको शक्तिलाई राम्रोसित जानियो भने कोही पनि व्यक्ति आश्चर्यचकित पर्दैनन्। हामीहरू आश्चर्यचकित पर्छौँ किनभने कुमारले घैँटो बनाउने बेलामा माटो ल्याएर बनाउँछ हैन। कुमारले घैँटो बनाउने बेलामा भूमिमा बसेर बनाउँछ। कुमारले घैँटो बनाउने बेलामा हातमा लौरो लिन्छन्, चक्र घुमाएर बनाउँदछ। कुमारले घैँटो बनाउने बेलामा एउटा इच्छा गर्दछ, म घैँटो बनाएर कमाउँछु भनेर, हैन, कमाउने प्रयोजनले बनाउँदछ, इच्छाले बनाउँदछ। परमात्माले जगत बनाउने बेला कहाँ बसेर बनाउँछ होला चिन्तन गर्नुहोस्। कहीँ चाहियो नि, आधार चाहियो। कहाँबाट माटो ल्याएर जगत बनाउँछ होला? हो, कुन इच्छाले परमात्माले जगत बनाउँछ होला? किनकि परमात्मासित त मनै छैन, मन नभएपछि इच्छै हुँदैन। हामीलाई दुःख छ, सुख पाउनको लागि हामी काम गर्दछौँ, तर परमात्मासित दुःखै छैन भने के सुखको लागि, के को लागि उसले जगत बनाउँछ होला? यस्ता नाना प्रकारका प्रश्नहरूले हामी थलिएका छौँ, आत्तिएका छौँ कि के हो के हो, यसको उत्तर आजसम्म थाहा छैन। पुष्पदन्ताचार्यलाई सोधेको, भगवान हजुर त ठुला हुनुहुन्छ, यसको उत्तर बताइदिनुहोस् न भन्दाखेरि तिम्रो प्रश्न नै कुतर्क हो भनेर छोडिदिनु भयो कि कुतर्कोयम कामसिन भनेर छोडिदिनु भयो, उत्तरै दिनुभयो। कति राम्रा प्रश्न गरेका थियौँ, पुष्पदन्तले उत्तर देलान् कि भनेको के भनिदिनु भयो? कुतर्कोयम, तिम्रा कुतर्क हुन्, पुरै गरिदिनु। अब यहाँ ग्रन्थकारले भन्नुहुन्छ यदि परमात्माको सामर्थ्यलाई जान्ने हो भने, उहाँ पनि भन्नुभएको छ अतर्कैश्वर्यस्मिन् भनेर, परमात्मासित यस्तो सामर्थ्य छ जसको हामीले चिन्तनै गर्न सक्दैनौँ, तसर्थ उसलाई आधार पनि चाहिँदैन, माटो पनि चाहिँदैन, इच्छा पनि चाहिँदैन। हो, उसले के गरिदिन्छ? जगत बनाइदिन्छ। दृष्टान्तको लागि एउटा घर बनाउनु पर्यो भने बालुवा, माटो, सिमेन्टी, फ्याक्ट्री होइन, काम गर्ने मान्छेहरू धेरै चाहिन्छन्। स्वप्नमा घर बनाउन के के चाहिन्छ नि? रज्जुबाट सर्प बनाउनलाई त्यसको आमा चाहिन्छ चाहिँदैन, रजबिरे के चाहिन्छ? त्यस्तै प्रकारले परमात्माले देखेको स्वप्न हो कि उसले स्वप्न देखेको छ, त्यो स्वप्नभित्र हामी नाचिरहेका छौँ। यसरी चिन्तन गर्न सक्नुभयो भने त्यो परमात्माको वास्तविक सामर्थ्यलाई बुझिन्छ। सामर्थ्यलाई बुझिएपछि आश्चर्यचकित हुँदैनौँ अनि कुतर्कहरू परमात्मा गर्दैनौँ। नगरेपछि सुतर्कहरू हुन थाले भने अनि हाम्रो पनि उद्धार हुन्छ। त्यही भएर भगवान शङ्कराचार्य भन्नुहुन्छ नि, कुतर्कबाट बच हो, अनि शास्त्रानुकूल तर्कहरूलाई सङ्कलन गरेर राख हो भनेर जसरी वेदो नित्यमधीयता भन्दै अगाडि भन्नुहुन्छ, दुस्तर्कात् सुविरम्यताम श्रुतिमतस तर्कोनुसन्धीयताम। त्यस्तै प्रकारले परमात्माको सामर्थ्यलाई बुझियो भने परमात्मामा दोष दिन मन लाग्दैन। त्यही भएर परमात्माको सामर्थ्य जान्न जरुरी छ। अब ताम द्वैत रूपिणीम एव द्वैताद्वैत स्वरूपिणीम अद्वैत रूपिणीम शक्तिम स्मरामि परमात्मन। परमात्मासित अथवा यो जगत छ नि, जगतमा तीन प्रकारका पदार्थ छन्। कति प्रकारका? तीन प्रकारका वेदान्तले चिन्तन गर्दछ। एउटालाई के भन्दछ? सत भन्दछ। एउटालाई के भन्दछ? असत भन्दछ। अर्कालाई के भन्दछ? मिथ्या भन्दछ। सत असत भन्दछ। द्वैताद्वैत भनेको सत असत। कति प्रकारका छन्? तीन प्रकारका छन्। सत भनेको बुझ्नुभयो, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ भने त्यसलाई भन्दछन् सत। त्रिकालाबाध्यत्वम सत्यत्वम, जसको तिनै कालमा बाध हुँदैन त्यसलाई भन्दछन् सत्य। सत्य कसलाई भन्दा रहेछन्? जो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, त्यसलाई भन्दछन् सत्य। जो हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहन्न, त्यसलाई भन्दछन् असत्य। कति प्रकारका भए? कुन कुन नि? एउटा सत्य भयो, अनि एउटा के भयो नि? असत्य भयो। एउटा कस्तो हुन्छ भने हिजो पनि थिएन, आज छ भोलि रहँदैन, त्यसलाई भन्दछन् मिथ्या। लो कतिवटा भए त भनौँ त के के भए? पहिलो के भन्नुहोस् त? सत। अनि दोस्रो नि, तेस्रो नि। सत भनेको के होला व्याख्या गरिदिनुहोस् त। हिजो पनि, आज पनि, भोलि पनि, त्यसलाई के भन्छन्? संस्कृतमा भन्दाखेरि त्रिकालाबाध्यत्वम सत्यम त्यही भनेको है। त्रिकाल भनेको तिनै कालमा जसलाई छैन भन्न सकिँदैन त्यसलाई भन्दछन् सत्य, सत है। अर्को के भयो भने असत भयो कि तिनै कालमा छैन। अनि त्यो सत्य र असत्यलाई मिलाएर परमात्माले मिथ्या पदार्थ बनाइदियो। बडा गाह्रो छ। सत्यानृत्य मिथुनीकृत्य भनेर भगवान भाष्यकारले अध्यास भाष्यमा लेख्नुहुन्छ ब्रह्मसूत्र। अलिकति दृष्टान्तद्वारा बुझौँ है। दुधले एक्लै दही बनाउन सक्छ सक्दैन होला? सक्छ। के चाहिन्छ त्यसलाई? अदुध चाहिन्छ कि कसैले पैसा राखेर पनि बनाइदिन्छन्, कसैले कागती राखेर पनि बनाइदिन्छन्, कसैले अर्को खाले दही राखेर पनि बनाइदिन्छन्, कसैले केही जडीबुटी राखेर पनि बनाइदिन्छन् है, कसैले मेसो मिलाएर पनि बनाइदिन्छन्। हजुर, धेरै चिज छन्। त्यसलाई सबैलाई भन्दाखेरि के भन्नु? अदुध भन्नु पऱ्यो कि। दुधबाट दही बनाउनुको लागि के मिलाउनु पर्छ? अदुध मिलाउनु पर्छ। दुधभन्दा भिन्न कुनै पदार्थ मिलाउनु पर्छ। अर्को पनि दृष्टान्त भन्नुहोस् है। दृष्टान्त हजुरले भन्नुहोला भनेर अर्को पनि दृष्टान्त दिएको छु। सुन, शुद्ध सुन छ भने त्यसबाट आभूषण बन्दैन कि? केबाट आभूषण बन्दैन? शुद्ध सुनबाट आभूषण बन्दैन। त्यसमा के मिलाउनु पर्छ? असुन मिलाउनु पर्छ। भनेको सुनभन्दा भिन्न कुनै न कुनै पदार्थ मिलाउनु पर्दछ हो। ल, सुनबाट आभूषण बनाउनलाई के मिलाउनु पर्छ भन्नुहोस् त? असुन भन्नुहोस् है। दुधबाट दही बनाउनलाई अदुध। अनि त्यस्तै प्रकारले सदबाट जगत बनाउनलाई के मिलाउनु पर्छ? तपाईँले आफै भन्नुभएको होइन, हो कि होइन? सदबाट जगत बनाउनलाई असद मिलाउनु पर्छ भन्नुभयो नि। असद भनेको नभएको पदार्थ कि, त्यो नभएको पदार्थ मिलाएर परमात्माले जगत बनाएको छ। त्यही भएर अलिअलि सत्य जस्तो लाग्दछ, अलिअलि असत्य जस्तो लाग्दछ। जगत कस्तो लाग्दछ? सत्य जस्तो पनि लाग्दछ, असत्य जस्तो पनि लाग्दछ हो। त्यसलाई भन्दछन् द्वैताद्वैत, त्यसलाई भन्दछन् मिथ्या। त्यसलाई के भन्छन्? मिथ्या। सत्य होला जस्तो लागेको थियो, हिजो नष्ट भयो, मर्यो कि गयो, फुट्यो, ए असत्य पो रहेछ भनियो। आर्यघाटमा लैन्जेलसम्म ए यो सबै शरीर नाशवान हो, जत्नै गएको थियो, फर्किने बेला कहाँको नाशवान हो, मलाई यति दिनु छ, यति लिनु छ, ये छ ऊ छ, सबै व्यवहार गर्न थाल्यो कि थालेन? आर्यघाट गइरहँदा आफ्नो साथीलाई बोकेर लैरहँदाखेरि अर्कै भाव थियो, जगत असत्य छ, केही छैन, लिनु दिने केही छैन, भोलि पनि मेरो पालो भनेर गइरहेको थियो। फर्किने बेलामा झगडा गर्दै फर्किन्छ, फर्किन्छ फर्किँदैन। त्यही भएको हुनाले जगत कस्तो छ भन्नु, सत्य जस्तो पनि छ, असत्य जस्तो पनि छ। यसैलाई वेदान्तले के भन्दछ? मिथ्या। लौ, परमात्माले कसरी बनायो होला त नि मिथ्या पदार्थ भन्दा सत्यमा असत्य मिलाएर बनायो, नभएको चिज मिलाएर बनाइदियो। भएको परमात्माले त्यसलाई हामीले के भन्दछौँ भने पाँचवटा चिजबाट जगत बन्दछ। तिनवटा रूप परमात्माको छ, दुईटा रूप मायाको छ। नाम रूप यो मायाको छ, सत्य चित्त आनन्द यो कसको छ? परमात्माको छ। त्यही भएर मायामा पाँचवटा चिज छ। कतिवटा छन्? पाँचवटा छन्। हो, जस्तै चाटहरू बनाउनुहुन्छ नि, त्यसमा नुन पनि हुन्छ, चिनी पनि हुन्छ, अमिलो पनि हुन्छ, के के हुन्छ। त्यस्तै प्रकारले यसमा कतिवटा चिज, चाट जस्तो हो कि यो पाँचवटा चिज छ। के के छ? यो छ भन्नुभयो होइन, माया छ भनेको संस्कृतमा सत भनेको हो। मायाको ज्ञान भएको छ मतलब चित्त भयो। मायालाई देखेर आनन्द आएको छ, हिजो थिएन आज रहेछ भनेर आनन्द आएको छ। त्यही भएको हुनाले यो पनि के भयो? आनन्द आयो होइन। अनि यो माया भनिरहेका छौँ, त्यही भएर यसको नाम पनि छ। अनि यो कालो छ अथवा ठुलो छ, रूप पनि छ। त्यही भएको हुनाले नाम र रूप कसको भन्नुहोस् त? मायाको हो, असतको हो, नभएको चिजको। अनि यो सत्य चित्त आनन्द कसको? परमात्माको हो। यसरी यसरी पदार्थ चिन्न सक्नुभयो, छुट्याउन सक्नुभयो भने भगवान शङ्करको शक्तिलाई बुझिन्छ, नत्र बुझिँदैन। त्यही भएको हुनाले अब प्रश्न गर्दछन् ग्रन्थकारले, त्यो माया कहाँबाट आयो त नि? नभएको पदार्थ कहाँबाट आयो? सत्य परमात्मा थियो, किनकि श्रुतिले स्वयं भन्दछ सदैव सम्यदमग्र आसित। के भन्दछ? सदैव सौम्य, सदैव भनेको सत मात्रै थियो, अरू केही थिएन भने त्यो परमात्माले असत पदार्थ कहाँबाट ल्याएर मिलायो? दुधबाट दही बनाउनेले त कहाँ गएर ल्यायो? बजारमा गएर केही किनेर लिएर आयो, होइन? सुनबाट आभूषण बनाउनेले पनि केही किनेर ल्याएर बनायो भने परमात्माले यो असत कहाँबाट ल्यायो? प्रश्न बुझ्नुभयो? परमात्माले यो नभएको पदार्थ कहाँबाट ल्यायो? अब त्यसैको उत्तर दिने तयारी गर्दै हुनुहुन्छ। केयम कस्य कुत केन कस्मै कम प्रति कुत्र वा कथम कदेत्य निर्णीता तां वन्दे शक्तिमद्भुता। त्यो माया कहाँबाट आयो, कसले ल्यायो, किन ल्यायो, कहिले ल्यायो, के भएको हुनाले ल्यायो, कसको लागि ल्यायो, के प्रयोजन थियो र ल्यायो, इत्यादि प्रकारका 6वटा 7वटा विभक्ति हुन्छ। 7वटै प्रकारका प्रश्न भए, किन, कसरी, कहिले इत्यादि सबै प्रश्न भए। यो प्रश्नको उत्तर दिनुभन्दा पहिला एउटा सानो दृष्टान्त दिन चाहन्छु है। एउटा आमाका बाबुहरूले भनेछन्, आमा आज दही खा, चिउरा खाम भनेछन्। के खाम भनेछन्? मेरा साथीहरू आएका छन्, आज चिउरा खान मन छ, चिउरा खुवाउनुहोस् न। आमाले भन्नुभयो ठिकै छ खाऊ भन्नुभयो। अनि त्यसपछि चिउरामाथि दही हालेर सबैलाई दिनुभयो। दिएपछि जुन कसैको चिउरा मुछिएन, मुछिएपछि आमालाई भन्दछ, आमा दही दिनु न भन्दा आमाले भन्नुभयो दही छैन। के भन्नुभयो? अब सकियो, भइन्जेलसम्म दिएको थिएँ अब सकियो हो भन्नु। फर्केर आयो, त्यो बुक्का चिउरा खायो। भोलिपल्ट आमाले दुधमा जोडन के भन्छन् त्यो दही हाल्दै गरेको देख्यो। देखेपछि सोध्दछ, आमा यो दही कहाँबाट आयो, कहिले आयो, किन आयो? सबै जति प्रश्न यहाँ गरेको थियो सबै गरेको उसले। बुझ्नुभयो? बुझेपछि हिजो त हजुरले छैन भन्नुभएको थियो, आज कहाँबाट आयो भन्दा आमाले के भन्नुहुन्छ भने, कान्छा तैँले खानको लागि दही मागेको थियस्, खानको लागि त मसित थिएन। के को लागि मागेको थिएस्? खानको लागि मागेको थिएँ, खानको लागि त थिएन, जोडनको लागि त मैले असल गृहिणीले लुकाएर राखेकी हुन्छन् अलिकति र दही छैन भन्छन् कि। त्यस्तै प्रकारले सदैव सौम्य दमग्र आसित भनिरहँदा पनि परमात्माले अद्वैत के अरे यो मायालाई लुकाएर राखेको छ कि। अनि भन्नलाई चाहिँ के भनेको छ? सदैव सत मात्रै छ, अरू कोही छैनन् भनेको छ। तर हुन चाहिँ के छ, यो मायालाई लुकाएर राखेको छ कि। त्यही भएर भगवान् भाष्यकारलाई पढ्नुभयो भने अनि बल्ल यो रहस्य खुल्दछ हो। त्यही भएको हुनाले हामी के होइनौँ, हामी अद्वैती हौँ, हामी शुद्धाद्वैती होइनौँ कि। अरूहरूले सदैव सम्य दमग्र आशितको व्याख्या गर्ने बेलामा एकदमै सद मात्रै थियो, अरू केही थिएन भनेर व्याख्या गर्छन्। अनि त्यसपछि कसरी जगत बनाउँदछ परमात्माले एक्लै भन्दाखेरि के के हो के के उत्तर दिन थाल्दछन्। तर भगवान् भाष्यकार बाठो भएर के गर्नुहुन्छ, सदैव श्रुतिले व्याख्या गरिरहँदा पनि मायालाई लुकाएर राख्नुहुन्छ। के भन्नुहुन्छ? अनि त्यसो भने श्रुतिले किन झुटो बोल्यो त? दुईटा चिज रहेछन् नि त्यो बेला, के के रहेछन्? सद ब्रह्म पनि रहेछ अनि माया पनि रहेछ। श्रुतिले हामीलाई के भन्यो? सदैव सौम्य दमग्र आसित, सद परमात्मा मात्रै थियो, अरू कोही थिएन किन भन्यो त नि भन्दाखेरि त्यो बेलामा माया कार्यकारी थिएन, त्यही भएर गन्ती नगरेको हो। के भने भगवान् शङ्कराचार्य भन्नुहुन्छ, कार्य काम गर्न जानु पर्यो भने घरमा त्यो काम गर्न सक्नेलाई मात्रै गन्ती गरिन्छ नि, यतिजना छौँ भनेर भन्नु होइन। अनि खाने बेलामा गन्ती गर्नु पर्यो हो, यस्तो याद आउँछ।
कुलो खन्न जानु छ, सबै घरका आउनु होला भनेर लिस्ट बनाउँदै आउँछ। आउँदाखेरि तपाईँले जति कार्यकर्ता छन्, काम गर्न सक्ने छन्, तिनका मात्रै नाम दिनुहुन्छ कि 4जनाको मात्रै दिनुभयो। तर घरमा छन् कतिजना? 5जना 7जना छन्। त्यस्तै प्रकारले त्यो बेलामा कार्यकर्ता भनेको शब्द मात्रै थियो। माया कार्यकर्ता नभइकन बसेकी थिइन्, काम नगर्ने बनेर बसेकी थिइन्। त्यही भएको हुनाले तिनलाई गनिएन, श्रुतिले गनिएन। त्यही भएर त्यस्तो परमात्माले सृष्टि भइरहँदा अथवा प्रलय भइरहँदा पनि लुकाएर राखेको जो शक्ति छ, त्यो शक्तिको बारेमा यहाँ प्रश्न उठिरहेको छ। त्यो शक्ति कहाँबाट आयो? अब बुझ्नुभयो होला उत्तर, होइन? कहाँबाट आयो भन्दा आमाले जोडनको लागि दही लुकाएको चाहिँ परमात्माले लुकाएर राखेको थियो। किन नभनेको त नि भन्दा खाने होला, खानको लागि दही थिएन, त्यही भएर छैन भनेको। त्यस्तै प्रकारले कार्यकर्ता थिएन त्यो बेलामा, सुषुप्ति रूपमा थियो, सुतेर बसेको थियो, त्यही भएर नगनेको। त्यही भएर अब सबैको उत्तर आयो। केयम, यो शक्ति भनेको के हो? परमात्माको एउटा विशिष्ट शक्ति हो। कस्य, कसको मतलब परमात्माको हो। कुतः कहाँबाट आयो भन्दा लुकाएर राखिएको त्यहाँबाट आयो। केन किन आयो, कसमै के को लागि आयो? सृष्टि गर्नको लागि आयो। एक्लै परमात्माले सृष्टि गर्न सक्दैन, त्यही भएको हुनाले शक्ति आयो हो। कम प्रति तपाईँ हामीलाई उद्धृत गर्नको लागि मायाले के गर्दछ? यो सारा सृष्टि बनाउँदछ। हामी सृष्टि मतलब साङ्ख्यको चिन्तन गर्दै प्रकृति भनेका थियौँ, त्यसैलाई नै हामीले माया भन्दछौँ हो। मायाले के गर्दछ, प्रकृतिले के गर्दछ, सबै काम गर्दछ। पुरुषले के गरोस् भन्नको लागि, त्यसले मुक्त होस् भन्नको लागि मायाले दिन रात सेवा गरेको हुन्छ। त्यही भएको हुनाले आयो पुत्र इत्यादि। कथम कदा कहिले आयो मतलब परमात्माले जुन दिन सृष्टिको सङ्कल्प गर्नुभयो त्यही बेला बाहिर देखियो कि जब दुधमा हाल्ने बेला भयो, दही जमाउने बेला भयो, त्यही बेला देखियो भने चाहिँ जुन बेला परमात्माले सृष्टि गर्नलाई आरम्भ गर्नुभयो त्यही बेलामा आयो। त्यही भएको हुनाले त्यसलाई अब छ भनेर पनि भन्न सकिँदैन त्यो शक्तिलाई, किनकि नष्ट हुन्छ। छैन भन्न पनि सकिँदैन किनकि देखिन्छ, हैन? यही हो नि वेदान्तमा प्रसिद्ध सचेत नबाध्येत। हुन्थ्यो भने त्यसको बाध नहुनुपर्ने, नष्ट नहुनुपर्ने, तर हुन्थेन भने सशृङ्ग जस्तो नदेखिनु पर्ने, देखिएको पनि छ अनि नष्ट पनि हुन्छ। त्यही भएर त्यसलाई सत्य पनि भन्न सकिँदैन, असत्य पनि भन्न सकिँदैन, टीकाकारले भन्नुभएको छ। त्यही भएर चुपचाप त्यो शक्तिलाई नमन गर, यहाँ लेख्नुभएको छ, हिन्दी टीकाकारले लेख्नुभएको छ। मुख नमस्कार भन्नुभएको छ। नबोलिकन, शक्तिको व्याख्या नगरिकन, शक्तिलाई जान्न नखोजिकन, शक्तिलाई यदि तिमीले जान्न चाहन्छौ भने, मायालाई तिमीले जान्न चाहन्छौ भने त्यो अत्यन्त मूढ हो। त्यसले पहिला लाइटद्वारा अँधेरोलाई देखोस् अनि बल्ल मायालाई जान्न आओस् अरे। केद्वारा? लाइट बालेर कसलाई जानोस्? अँधेरोलाई जानोस् अनि बल्ल मायालाई जान्न आओस्। परमात्माको शक्तिलाई कसैले जान्न सक्दैन। अनन्त विचित्र छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम छ। गरेको चिजलाई मतलब गर्न नि सक्छ, नगर्न नि सक्छ, उल्टो पाल्टो गर्न नि सक्छ कि कयौँ चिज उल्टापाल्टा भएका छन्। माटो खानुहोस्, त्यसमा अमिलोपन छैन, त्यहाँबाट उम्रेको बुटोमा अमिलो आयो, गजब भएको है। धेरै चिज देखिँदैन यस्ता उल्टापाल्टा छन् संसार। परमात्माका के सृष्टिहरू गर्न नि सक्छ, नगर्न नि सक्छ, उल्टो पाल्टो गर्न नि सक्छ। त्यो शक्ति भएको परमात्मा छ, त्यसैलाई भन्दछन् शिवशक्ति। त्यसैलाई के भन्छन्? शिवशक्ति। वास्तवमा शिव कर्ता, शिवो भोक्ता, शिवो वेत्ता, शिव प्रभु उपसर्जन मात्राम या ताम वन्दे शक्ति मद्भुताम। शिव नै कर्ता हो, शिव नै भोक्ता हो, शिव नै वेत्ता हो, शिव नै प्रभु हो। शक्ति त केवल परमात्माले निमित्त मात्रै बनाएको छ। किन बनाएको छ निमित्त भन्दा धेरै प्रकारका प्रश्नहरू आउँछन्, त्यसलाई उत्तर दिनको लागि मात्रै हो। भगवान शङ्कराचार्यले मायालाई किन लुकाएर राख्नुभएको भन्दा एक्लै परमात्माले सृष्टि गर्न सक्दैन, कसरी गर्यो भन्ने प्रश्न गर्छन् कि डरले माया लुकाएर राख्नुभएको। आमाले दही किन लुकाएर राख्नुभएको? भोलि दुध एक्लै दही बनाउन सकिँदैन भनेर हो कि होइन? त्यस्तै प्रकारले परमात्माले मायालाई किन लुकाएर राखेको छ भने भोलि सृष्टि गर्ने बेलामा चाहिन्छ भनेर। त्यही भएर वास्तवमा निमित्त मात्रै मायाको बनाएको छ। हाम्रा प्रश्नको उत्तर दिनको लागि मात्रै मायालाई लुकाएर राखेको।
हो उसले, तर वास्तवमा त शिवले नै यो सारा संसार बनाउँदछ। त्यही भएर त्यस्तो जो लुकाएर राखेको माया छ त्यो मायालाई मैले नमन गर्दछु। अब धेरै प्रकारको यहाँ स्तुति छ मायाको, त्यस्तै शक्तिलाई म नमन गर्दछु, त्यस्तो शक्तिलाई म नमन गर्दछु भनेर लगभग लगभग 16वटा श्लोकद्वारा नमस्कार गर्नुभएको छ। ती सबै चिन्तन गर्न मैले उचित ठानिनँ र अन्तिम एउटा श्लोक हेर्दछु। भक्ते भक्तिमयीं पशौ पशुमयीं विद्वत्सु विद्यामयीं सृष्टौ ब्रह्ममयीं स्थितौ हरिमयीं कल्पात् पुरश्चिन्मयीं जीवे वृत्तिमयीं जडे जडमयीं शक्तिं शिवस्याद्भुतां तां ध्यायामि पदे परात् परतरे स्वानन्दलीलामयीं। त्यो शक्ति कस्तो छ भने सृष्टौ ब्रह्ममयीं, सृष्टि गर्ने बेलामा ब्रह्माजी भन्दछ। स्थितौ हरिमयीं, स्थिति गर्ने बेलामा विष्णु भन्दछ। कल्पात् पुरश्चिन्मयीं, यो सृष्टि हुनुभन्दा पहिला सद्ब्रह्ममा विलीन भएर बसेको थियो। जीवे वृत्तिमयीं, हामीहरूमा वृत्ति नाना प्रकारका वृत्तिहरू बनेर बसेको छ। अज्ञान वृत्ति भन्दछ वेदान्तको भाषामा। अज्ञान वृत्ति भनेको बुझ्नुहुन्छ कि? एउटा इन्द्रिय वृत्ति हुन्छ। इन्द्रिय वृत्ति भनेको के हो भने आँखाबाट मन निक्लिएर गएर यो आकाराकारित भयो नि, यो चक्षुवृत्ति भयो। कहीँ गाना बजिरहेको छ भने यहाँबाट कान निक्लिएर गएर तदाकाराकारित भइदियो होइन भने त्यसलाई श्रोत्रवृत्ति भन्दछ। तत्तत् इन्द्रियले वृत्ति भन्दछ। यो इन्द्रियको बाट निक्लिएर मन जान्छ अनि तदाकाराकारित हुन्छ। जस्तै पोखरीबाट पानी आउँछ होइन, कुलोको माध्यमद्वारा खेतमा, कुलो त खेतमा आएर छोइन्छ मात्रै केही हुँदैन, पछि पछि आएको पानी जस्तो खेत छ त्यस्तै बन्दछ होइन। त्यस्तै प्रकारले हामीभित्र मन लबालब भरिएको छ, काँडा निक्लिम काँडा निक्लिम भएको छ। अनि हामीले आँखा खोलिदियौँ भने कुलो बन्यो क्या, अनि यो आँखा कहाँसम्म गयो, पुस्तकसम्म पुग्यो। अनि त्यसको पछि पछिको आयो, कुलोको पछि पछि पानी आउँछ कि त्यताबाट खन्दै आउनुभएको छ भने पछि पछिको आयो, मन आयो। अनि मन आएर के गर्यो भने तपाईँको आकारको आकारित भयो कि, त्यसलाई भन्दछन् चक्षुवृत्ति। त्यस्तै प्रकारले अरू इन्द्रियबाट पनि हुन्छन् है। अनि एउटा अज्ञान वृत्ति हुन्छ। अब सुख, एउटा सुख मनवृत्ति हुन्छ। मनवृत्ति भनेको कहीँ निक्लिन पर्दैन, भित्रै बसी बसी सुखाकाराकारित भइदियो, कहिले दुःखाकाराकारित भइदियो, कहिले क्रोधाकाराकारित भइदियो भने त्यसलाई मनोवृत्ति भन्दछन्। यो पनि बुझ्यो होला है। निक्लिनु परेन, त्यहाँ भित्रभित्रै भइदियो हो, सुखाकाराकारित दुःख। अनि एउटा कस्तो हुन्छ भने वृत्ति भनेको थाहा नै पाइएको छैन तर ज्ञान चाहिँ भयो। त्यस्तो बेलामा भन्दछन् अज्ञान वृत्ति। के भन्दछन् भन्नुहोस् त? जानिएन भनेको वेदान्तमा, तर शब्द चाहिँ यस्तो प्रयोग गरिदिनु, अज्ञान वृत्ति। एउटा मैले सम्झाएँ हजुरलाई इन्द्रिय वृत्ति, अर्को सम्झाएँ मनोवृत्ति, अनि अर्को सम्झाएँ अज्ञान वृत्ति। अज्ञान वृत्ति भनेको बुझ्नुभयो, ज्ञान त भयो है। म अझै अलिकति टिप भन्दा अलिकति गाह्रो खाले उत्तर दिन्छु, बुझिएन भने गाली नगर्नु होला, यस्तै रहेछ वेदान्त गाह्रो रहेछ भन्नु होला, छोडिदिनु होला है। अलिअलि अँधेरो अवस्थामा रज्जुमा सर्प देखिन्छ है, ध्यानसित सुन्नु होला। चक्षु निक्लियो है, चक्षु निक्लिएर कोसित छोइयो नि, सर्पसित छोइयो कि डोरीसित छोइयो, यति भन्ने बाबा
हुन त डोरीसँगै छोएको हो, मनले चाहिँ सर्पको कल्पना।
त डोरीसित छोइयो है। डोरी आकाराकारित मन चाहिँ बन्यो त्यो बेलामा, तर सर्पाकाराकारित बनेन कि, बुझ्नुभयो? चक्षुबाट निक्लिएको मन किमा आकाराकारित भयो? डोरीमा पुगेको हुनाले डोरी आकाराकारित भयो। डोरीको ज्ञान भयो भने त्यसलाई चक्षुवृत्तिले भयो भनिन्छ, तर सर्पको ज्ञान भयो भने कसको वृत्तिले भयो थाहा नै छैन, त्यसलाई भनिन्छ अज्ञान वृत्तिले भयो। कि बुझिएन? गाह्रो त गाह्रो छ। लौ, डोरीलाई जान्नु कुन वृत्तिले हो? चक्षुवृत्तिले हो है। अनि सर्पलाई जान्नु नि थाहा नै छैन कुन हो। हुन भयो ज्ञान, सर्पको ज्ञान भयो, दुगुरेको पनि हो, सबै चिज भएको, डराएको पनि हो, तर कुन वृत्तिले भयो भने त थाहा नै छैन। त्यसैलाई भन्दछन् अज्ञान वृत्ति हो। यो पनि संक्षेपमा बुझ्नुभयो। त्यही भएर जीवे वृत्तिमयीम, जीवमा नाना प्रकारको वृत्ति बनेर बसेको हुन्छ, त्यसलाई अज्ञान वृत्ति पनि भन्दछन्, त्यसैलाई ब्रह्मको शक्ति पनि भन्दछन्। जडे जडमयीम, जड पदार्थमा जडता बनेर बसेको छ। शक्तिम शिवस्याद्भुतम, यो परमात्मा भगवान शङ्करको अद्भुत शक्ति छ, जहाँ गयो त्यस्तै बनिदिन्छ। ताम ध्यायामि पदे परात् परतरे, त्यस्तो शक्तिलाई म नमन गर्दछु। स्वानन्द लीलामयीम हो, म आफ्नो स्वरूपमा रहेर हो अथवा आफ्नो आनन्दमा त्यो लीला गर्ने जो शक्ति छ त्यो शक्तिलाई म नमन गर्दछु। ल बुझ्नुभयो कि बुझ्नु भएन? सबै ठाउँमा तत्तत् रूप बनेर बस्न सक्ने जो परमात्माको शक्ति छ त्यसलाई नमन गर्दछु भन्दै हामीहरूले यो गाह्रो विषय मानिन्थ्यो, मैले अलिअलि भनेर गरेँ। यो मायालाई जान्न सकिँदैन। सन्नाप्य भिन्नाप्य वयात्मिकान भनेर विवेक चूडामणिमा सुन्नुभयो, अव्यक्त नाम्नी परमेश शक्ति भनेर विवेक चूडामणिमा जान्नुभयो। कार्यलाई देखेर अनुमान गर्ने कि कार्यानुमेय। कहिलेकाहीँ कस्तो हुन्छ भने पानी परेको छैन, नदीमा बाढ आयो भने के कल्पना गर्नुहुन्छ भन्नुहोस् त? पानी परेको छैन यता के, तर नदीमा के आएको छ? यसबाट के कल्पना हुन्छ नि? पहाडतिर हो। त्यस्तै भएर माया चाहिँ देखिएको छैन, जगत देखिएको छ भने यसलाई बनाउने वाला कोही न कोही पक्कै छ भनेर यसलाई भनिन्छ कार्यानुमेय। अनुमान त गर्न सकिन्छ, माया होला भन्ने कल्पना त गर्न सकिन्छ, तर त्यसलाई जान्न सकिँदैन। कसलाई? मायालाई जान्न सकिँदैन, तर के चाहिँ गर्न सकिन्छ? अनुमान गर्न सकिन्छ, होला भनेर कल्पना चाहिँ गर्न सकिन्छ। कार्यलाई देखेर अनुमान गरिनेवाला भनेर भगवान शङ्कराचार्यले विवेक चूडामणिमा चिन्तन गर्नुभएको छ। त्यसैलाई मैले थोरै बहुत शब्दमा यहाँ हजुरहरूलाई सम्झाएँ। सम्झाएपछि अब हामीहरू यो बोधसार नामक ग्रन्थमा अत्यधिक राम्रोसित व्याख्या गरिएको एउटा लय योग छ। लयको व्याख्या धेरै ठाउँमा छ, तर लयको व्याख्या हेर्न पर्यो, लयको विषयमा के हेर्न पर्यो भने सबैले खोज्दछन् बोधसार नामक ग्रन्थ। के को बारेमा जान्नु पर्यो भने लय योगको बारेमा जान्नु पर्यो। नरहरिजीले शास्त्रमा डुबुल्की लगाएर अत्यधिक कठिन मानिने जो लय योग छ त्यसलाई यति राम्रो बनाएर व्याख्या गरिदिनु भएको छ। तसर्थ लय योग जान्नको लागि विद्वानहरूले के गर्ने गर्दछन्, विशेष गरेर बोधसार नामक ग्रन्थ खोज्ने गर्दछन्। त्यो लय योगको व्याख्यान गर्न जाँदैछु। थोरै भगवानको नाम सङ्कीर्तन गरौँ, समय त धेरै छैन। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सबैले दुवै हात उठाएर भन्नुहोस्, ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो। अब विशेष प्रकारको एउटा योगको वर्णन गर्ने तयारी गर्दैछौँ, जसलाई भनिन्छ लय योग। मन्त्रयोग जान्यौँ। मन्त्रयोगको व्याख्या गरिरहँदा भगवानले भगवान शङ्करको शक्तिको पनि व्याख्या गरिदिनु भयो, जसलाई हामीले जान्न सकिँदैन। त्यही भएको हुनाले मैले त्यसरी व्याख्या पनि गर्न सकिँदैन, जान्दै नजानिने चिज हो। तर पनि छामछाम र छुमछुम गर्नको लागि कहाँबाट आयो, कहिले आयो, किन आयो भनेर यो प्रश्न भन्दछ। त्यो आमाले दही खुवाएको कहानी याद गर्नुहोला, अनि भोलिपल्ट जामुन जमाउँदाखेरि दही निकालेको कहानी याद गर्नुहोला। यी सबै प्रश्नको उत्तर त्यहीँ मिल्दछ। यो दृष्टान्त दिँदै अलिकति सम्झाउँदै अनि आउनुहोस्। त्यसरी हामीले अज्ञानलाई जान्यौँ, परमात्माको शक्तिलाई जान्यौँ है। आमा बुवा हो, भगवान भाष्यकारले भन्नुहुन्छ, परमात्मा भगवान शिव हो नि, शिवमा सब चाहिँ भगवान शङ्कर हो, त यीको मात्रा चाहिँ शक्ति हो रे। हो, शिवबाट यी निकालिदिनु त के बच्दछ? सब भनेको बुझ्नुहुन्छ नि, केही काम गर्न सक्दैन परमात्माले त यी भएन भने धम धम्ती बस्दछ, काम नगाजेको छ। हो, त्यसमा को आयो भने यी आयो भने होइन, धर्मपत्नी आइन् भने अथवा शक्ति आयो भने अनि बल्ल उसले के गर्दछ? सृष्टि स्थिति लय के के हो के के नाटक गर्दछ। हो, त्यही भएर यो शक्तिको ठुलो महिमा छ भनेर भगवान शङ्कराचार्यले शिवानन्द लहरी अथवा यस्तै कुनै ग्रन्थमा लेख्नुभएको छ, ट्याक्कै ग्रन्थको नाम आएन, उहाँले ठुलो व्याख्या गर्नुभएको छ। त्यही भएर यो शक्तिलाई पनि जान्न जरुरी छ जसले भगवान शङ्करलाई कार्यकर्ता बनाएको छ। हो, त्यस्तै प्रकारले यसरी शक्तिको हामीले व्याख्या गरियो। अब आउनुहोस् अथ लय योग। लय योगको मैले संक्षेपमा व्याख्या गर्ने बेलामा टीकाकारले मलाई सहयोग गर्नुभएको थियो र मैले व्याख्या गरेको थिएँ। सुत्न जाने बेलामा र उठ्ने बेलामा एक क्षण मन लयलाई प्राप्त गर्दछ, वृत्ति बनाउँदैन भनेको लयलाई प्राप्त गर्दछ भनेको मनले वृत्ति बनाउँदैन। त्यो बेलामा यही नै आत्मा हो भनेर बस्नुभयो भने तपाईँले आत्माको ठिक पहिचान गर्नुभयो भनेर बताएको थिएँ। जाग्रतको बेला आत्मा यो हो भन्नुभयो भने तपाईँले ठिक पहिचान गर्नु भएन, चिन्नु भएन आत्मालाई। स्वप्न देखिरहेको बेलामा म खाउँ भन्दै यो म भनेको आत्मा भन्नुभयो भने तपाईँले आत्मालाई चिन्नु भएन। सुतिरहेको बेलामा म भनेर जो ज्ञान भएको छ त्यसलाई नै आत्मा मान्नु भएको छ, वास्तवमा आत्मालाई जान्नु भएन। आत्मालाई कहिले जान्नुहुन्छ भन्दा मन लय भएको बेलामा जानिन्छ। अरे कहिले लय हुन्छ त भन्दा ग्रन्थकारले स्थिति बताइदिनु भयो, यो यो बेलामा हुन्छ। त्यसरी लयको व्याख्या गरिनुपर्ने थियो, तर ग्रन्थकारले यो लययोगलाई दुई प्रकारको व्याख्या गरिदिनुहुन्छ। एउटालाई भावयोग भन्नुहुन्छ, एउटालाई अभावयोग भन्नुहुन्छ। के भन्नुहुन्छ? एउटालाई भावयोग, एउटालाई अभावयोग। कहीँ पनि तपाईँ लय हुनुभयो भने त्यसलाई लययोग भनिन्छ। अब भावयोग के हो, अभावयोग के हो, ग्रन्थकारले आफै सम्झाउनुहुन्छ, मैले थोरै भूमिका मात्रै बाँधेँ। अनि लययोग किन अति आवश्यक छ, किन जरुरी छ त नि लययोग गर्न गाह्रो छ भने किन गर्नु पर्यो त नि लययोग भन्ने प्रश्न तपाईँको उठ्दछ। त्यो प्रश्नको उत्तर दिनको लागि पहिला श्लोक लेख्नुहुन्छ, चञ्चलम हि न जानाति मनो निश्चलता सुखं तद विचिन्तयितुं तस्मै मुनिभिर्दर्शितो लय। विचिन्तयितुं, यो मन अत्यन्त चञ्चल छ हो। यो चञ्चल मनले निश्चलताको सुख आजसम्म पाएको छैन कि। त्यही भएको हुनाले उसले के मान्दछ भने विषय भोग्नु नै सुख हो भनेर बसेको छ। बुझ्नुभएको? चञ्चल मनले निश्चलता रूपी जो सुख छ, त्यो अपार सुख छ, त्यसलाई आजसम्म जानेकै छैन। ग्रन्थका टीकाकार आदिले कोसिस गर्नुहुन्छ सम्झाउनलाई, एउटा दृष्टान्त दिनुहुन्छ। भाराद्यवकमे सुखी समृद्धोहम। तपाईहरू त पत्ता नै कहाँबाट आउनुभयो होला, अथवा बुटोलमा बटोली भन्थे त्यो बेला नुन बोक्न जानुभयो कि जानु भएन? नुन बोक्न जाने बेलामा कस्तो स्थिति हुन्थ्यो भने घरबाट छुट्टी मिल्दै मिल्दैन थियो, अनि घर गाउँका एक दुईजना जान नसक्ने व्यक्ति हुन्थे, उनको लागि पनि बोक्नु सकी नसकी बोक्नु पर्थ्यो कि माटो बुझ्नु। त्यो बटोलीबाट अब अगाडि आइयो, अलिअलि ओह्रालो आयो, केही भएन। अब त्यसपछि पहिला पहिला यस्तो बाटो बनेको त ह्वात्तै उकालो आउँथ्यो कि, त्यो उकालो कसरी उक्लिने समस्या हुन्थ्यो। छोडेर जाम भएन, सम्ममा त हिँड्न सकिएको छैन, ओह्रालोमा त हिँड्न सकिएको छैन, उकालो त उक्लिनै सकिँदैन, त्यति भारी बनाएर ल्याएको हुन्छ कि। दुध मथेर धेरै भैँसीहरू पालेर ओ घिउका टङ्की टङ्की बोकेर लिएर जान्छ, अनि त्यसपछि नुन किनेर लिएर आउँथ्यो पहिला पहिला नेपाल। घिउ लिएर जाने अनि के किनेर ल्याउने, नुन किनेर ल्याउने। हजुरहरूले थाहा छैन होला, मलाई अलिअलि थाहा छ, त्यही भएर सुनाउँदैछु। अनि त्यो उकालो बाटो आउन थाल्यो, अब एकदमै उकालो हुन्थ्यो कि पहिले पहिले बाटो साटो खनेका थिएनन्, मान्छे एक्लै हिँड्दा त डर लाग्दाखेरि उकाला छन्, त्यस्ता उकाला आउँछन्, अब कसरी उकाल्ने त्यत्रो भारी बोकेर।
भन्दा त्यसले के गर्थ्यो भने त्यो बोक्ने मान्छेले उकालो आउनुभन्दा पहिला 1-1.5 किलोमिटर पहिला एउटा ठुलो ढुङ्गा अझै चढाउँथ्यो। क्या थियो त्यसमा? त्यो बोक्नै नसकेको भारी थियो नि, दुईटा लौरोले थरथर काँप्दै गरेको हिँड्दै गरेको भारी थियो नि, त्यसमा अझै एउटा ढुङ्गा थप्छ कि। अनि ढुङ्गा थपेपछि के गर्छ, अब बोक्न थाल्दछ। ऐया र उइया एकदमै गाह्रो हुन्छ, अत्यन्त सकस हुन्छ कि। सकस भई भई 1 किलोमिटरसम्म बोकेर ल्याउँछ। ल्याएपछि त्यो तलेटी भन्छौँ हाम्रो भाषामा, त्यो सम्मोट उकालो उक्लिने ठाउँमा आएपछि ढुङ्गो निकालेर फालिदिन्छ। त्यो भारी हलुङ्गो हुन्छ नि, सर बोकेर जान्छ। यसरी उसले उक्लिन्छ। थाहा पाउनुभयो? यसलाई भन्दछन् संस्कृत जगतमा भाराद्यपगमे सुखी समृद्धोहम। भारी बिसाएपछि भएको सुख जस्तो छ कि। जसरी ढुङ्गो फ्याल्दा उसले सुख पाएको हो कि होइन? कहाँको सुख पाउने हो? दुःख निवृत्त मात्रै भएको हो क्या? सुख कहीँबाट थपियो र? कसैले मैले बोकिदिन्छु भनेर बोकिदियो र इत्यादि केही भयो र त्यही भारी हो कि होइन? त्यही भारी हो। तर एउटा ढुङ्गो थपेर दुःख पाएको थियो, अब त्यो ढुङ्गो गयो। त्यस्तै प्रकारले हाम्रो मनले पनि वास्तविक सुख पाएको छैन। कस्तो सुखलाई सुख मानेर हिँडेको छ? दुःखको निवृत्तिलाई नै सुख मानेर हिँडेको छ। त्यही भएको हुनाले मनलाई वास्तविक सुख चखाउनको लागि लययोग गर्न आवश्यकता छ। लौ भनिदिन, लययोग किन सुन्ने? मनलाई वास्तविक सुख चखाउनको लागि लययोग गर्न आवश्यकता छ। लययोग गरेर मनले एकचोटि वास्तविक सुखलाई प्राप्त गर्यो भने त्यसपछि कहिले पनि त्यो सामान्य विषयको सुखमा फर्किँदै फर्किँदैन। तसर्थ मन निश्चल भएको बेलामा जो आनन्द आउँदछ त्यो आनन्द मनलाई दिनु छ। तसर्थ यो लययोग सुन्न र जान्न बुझ्न आवश्यक छ। चञ्चलम हि न जानाति मनो निश्चलता सुखम तद विचिन्तयितुं तस्मै मुनिभिर्दर्शितो लय। त्यही भएको हुनाले ठुला ठुला मुनिहरूले लय योगलाई वर्णन गरेका छन्। मन नियमनमा भयो भने, मैले सुरुवात पनि यहीँबाट गरेको थिएँ, एकचोटि मनले नियमन गरेर म ब्रह्म हुँ भनिदियो भने हाम्रो काम बन्द छ। त्यही भएर कबीरदासजी भन्नुहुन्छ, यह गति है अटपटी झटपट लखैन कोय, जो मन की खटपट मिटे तो चटपट दर्शन होय। यो गति है अटपटी भनेको कस्तो कस्तो छ कि हो, ठुला ठुला शास्त्र सुनेर नै हुँदैन अरे। मीराबाईले नाचेर परब्रह्म परमात्मालाई पाइन्, त्यही भएको हुनाले मीराको नाच्नु पराविद्या हो रे। ऋषिहरूले ठुला ठुला उपनिषद सुन्दा पनि ब्रह्मलाई जानेनन्, त्यही भएर ऋषिहरूले उपनिषद सुन्नु त अपराविद्या हो रे। ल हेर्नुहोस् त, पराविद्या र अपराविद्याको व्याख्या सुन्नुभयो। नाच्नु के भयो? पराविद्या भयो। कसको? मीराबाईको। किन भन्दा एया तद अक्षरम अधिगम्यते, नाचेर मीराबाईले परमात्मालाई पाइन्। कपडा सिलाएर कबीरदासजीले परमात्मालाई पाउनुभयो। कसैले जुत्ता सिलाएर परमात्मालाई पाए, उसको जुत्ता सिलाउनु पराविद्या हो। कसको? उनको होइन, जसले पाए। कबीरदासको कपडा सिलाउनु, कपडा बनाउनु के हो? पराविद्या भयो। हाम्रो सम दम उपरति तितिक्षा समाधान के के हो, के के नजाने, के के खाएर के के नखाएर, के के हेरेर के के नहेरेर, सुत्ने समय उठ्ने समय मिलाएर ओहो ताम झाम गरेर उपनिषद सुन्दा पनि भस्म तिलक के के लगाएर उपनिषद सुन्दा पनि ब्रह्म जानिएन। यो हामीले सुनेको उपनिषद के हो भन्नुहोस् त? अपराविद्या हो। त्यही भएर यो अटपटा गति छ कि केबाट परमात्मा प्राप्त हुन्छ आजसम्म कसैलाई थाहा छैन। यसलाई भन्दछन् गुणाक्षर न्याय। के भन्दछन्? गुणाक्षर न्याय। गुण भनेको भन्नुहुन्छ नेपालीमा धमिरा जान्नुहोस् है। धमिराले काठलाई खाइरहँदा एक ठाउँमा ओम जस्तो बनेछ कि हुन्छ नि, यसले खाँदाखेरि हिँड्दाखेरि ओहो यो त ओम बन्यो, अब अर्को ओम बनाउनु पर्यो भनेर तपाईँले कोसिस गर्नु भने बन्न सक्छ? कयौँ टन खर्च गर्नुहोस्, हो, अब कसरी बन्यो कसरी बन्यो कसरी बन्यो कि त्यो बेलामा ओम कसरी बन्यो कसरी बन्यो कसैलाई थाहा छैन। अब तपाईँले लाखौँ गुण बटुलेर ल्याउनु, मतलब यी धमिराहरूलाई बटुलेर ल्याउनुहोस्, करोडौँ टन खर्च गर्नुहोस्, तर ओम बन्ला भन्ने निश्चित हुँदैन। कसरी मिल्यो भने कसरी मिल्यो कसरी मिल्यो, यसैलाई भन्दछन् गुणाक्षर न्याय। के बुझ्नु भएन? त्यस्तै प्रकारले अटपटा छ यो गति। के गर्दा परमात्मा मिल्छ ठोकेर कसैले भन्न सक्दैनन्। परीक्षितले सोध्दै हिँड्नुभयो, मैले परमात्मा प्राप्त गर्न चाहन्छु 7 दिनमा के गर्नुपर्छ होला? कतिले त मौन धारण गरे, म मौनी व्रतमा छु, केही उत्तर दिन्न भन्न थाले। कसैले भने 7 दिनमा हुँदैन, ठुलो यज्ञ गर्नुपर्दछ, हजारौँ वर्ष लाग्दछ। कसैले के भने, कसैले के भने, कसैले के भने, त्यस्तै प्रकारले मोक्ष त यही मार्गले हुन्छ, यसो गर्दा मोक्ष हुन्छ भनेर ठोकेर लेखेर दिन सक्ने, तल सिग्नेचर गरेर दिन सक्ने व्यक्ति कोही पनि छैन कि छ? तैँले यो काम गर, यसबाट त मुक्त हुन्छस् भनेर कसैले तपाईँलाई लेखेर दिए भन्नुहोस् त कसैले सक्दैन हो। भन्न त आजभोलि नेपालमा एक दुईजना यस्ता महात्मा जन्मिएका छन्, म मुक्त भइसकेँ भनेर उनीहरूले घोषणा गर्छन्। अब के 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 त्यो मान्छेले विश्वास गरे कि आजभन्दा 2 वर्ष पहिला उनले घोषणा गरेका थिए म मुक्त भएँ भनेर, अनि त्यो मान्छेले विश्वास गरे। अनि आजभोलि 2-4 महिना बाद त्यसपछि के घोषणा गरे छैनन्, मसित पूर्वजन्मको मृत्युको प्रमाणपत्र पनि छ यहाँसम्म भन्न भ्याएका छन्। अब यो पनि विश्वास गरे भने फेरि अर्को चिज भन्छन्, विश्वास गरेनन् भने फेरि आफूलाई सम्हाल्छन्। अस्तु, त्यो व्यक्तिले जे भने पनि तर मुक्त यही मार्गले हुन्छस् त भनेर लेखेर दिने ठाउँ कसैसित छैन। रामगीता सुनेर हुन्छ कि, भगवद् गीता सुनेर हुन्छ कि, भागवत लगाएर हुन्छ कि, त्यही भएर यो गति कस्तो छ, अटपटा छ। मिराबाईले नाचेर ब्रह्मलाई पाइन, अब तपाईँ नाच्नुहोस् भनेर मैले छोड्न सक्दिनँ हजुरलाई। हो, उसले श्रवण गरेर पाए नारदजीले, त्यही भएर श्रवण गर्नुहोस् भनेर पनि मैले पेल्न सक्दिनँ हजुरलाई। उनले भजन गरेर नाम जपेर पाए, तपाईँले नाम जप्नुहोस् भनेर मैले हजुरलाई भन्न सक्दिनँ। त्यही भएको हुनाले जस्तो के अरे यह गति हे अटपटी झटपट लखै न कोय, होइन, जो मनकी खटपट मिटे। तर यति चाहिँ निश्चित छ, मनको खटपट मिट्यो भने चटपट भनेको तुरन्त दर्शन हुन्छ। तसर्थ लय योग जान्न आवश्यक छ। यति निर्णय म गरिदिन्छु हजुरलाई, हजुरको मनको खटपट मिट्यो भने त्यो दिन तपाईँले मुक्त हुनुहुन्छ, म लेखेर दिन सक्छु। के गर्न सक्नुभयो भने मनको खटपट मेटियो भन्दै आउनुहोस् त, म तपाईँलाई लेखेर दिन्छु, तपाईँ मुक्त हुनुभयो भनेर। त्यही भएर मनको खटपट मेट्नको लागि के गर्न जरुरी छ? लय योग सुन्न आवश्यक छ, होइन? धेरैजनाले लययोगलाई सुनेर तरेका छन्, तसर्थ लययोगलाई हजुरले पनि ध्यानसित सुन्नुहोला। लययोगका धेरै प्रकार छन्। भगवान शङ्करले पार्वतीलाई धेरै प्रकार बताउनु भएको छ, ती सबै म बताउन सक्दिनँ, तपाईँले सुन्न पनि सक्नुहुन्न, त्यही भएर म थोरै बताउँछु, तपाईँले पनि थोरै सुन्नुहोस्। केन ज्ञेया केन वर्ण्य किञ्चित् तु कथयाम्यहम्। त्यही भएर म लययोगको विषयमा थोरै कथन गर्छु, त्यो चाहिँ सुनिदिनु होला भनेर ग्रन्थकारले भूमिका बाँध्नु भएको छ। भोलिदेखि लययोगको वर्णन गर्नुहुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्ण।